अब फेर कन्ट्याक्टमा आइदेऊ, दुःख पायो भने नि सुख पायो भने नि हामीलाई केही चाहिँदैन, मान्छे मात्रै भए हुन्छ, अर्थ केही चाहिँदैन भन्नु त्यही हो, अर्थ के भन्नु छ र।
सबैलाई नमस्कार, म अर्जुन भुसाल धादिङको गल्छीबाट अहिले उहाँ आमा 27 वर्ष अगाडिदेखि हराएको आफ्नो छोरा खोज्न आउनु भएको छ। एउटा आमाको आफ्नो सन्तानप्रतिको प्रेम कति हुन्छ भन्ने कुरा यो भिडियो हेर्न पनि आग्रह गर्छु। आमा नमस्कार।
नमस्कार।
आमाको शुभ नाम?
दिलकुमारी घिमिरे।
दिलकुमारी घिमिरे।
हजुर।
घर गल्छी।
घर मास्टर हो, गाविस चाहिँ गल्छी हो।
ए, छोराको नाम?
यदु कुमार घिमिरे।
कति वर्ष? 27 वर्ष भन्नुभयो अघि।
छोरो हरा चाहिँ त्यति।
हराएकै त्यति भयो।
हजुर।
उमेर कति?
उमेर त 50 वर्ष पुग्नलाई एक वर्ष कम होला।
त्यस्तो हिँड्नुपर्ने केही थियो घरमा? त्यस्तो केही भएको थियो?
थिएन। अब बुवा सानैदेखि खसे, कान्छो भाइ 3 महिना थियो, त्यो 11 वर्ष थियो, माइलो भाइ 7 वर्ष थियो बुवा खस्दाखेरिमा।
ए अँ।
अब अहिले अनि त्यत्तिकै अब दुःख पाएको बुढाहरू होइन र। अनि त्यस्तैमा यो फेर गएर इन्डिया गएर आएर अनि फेरि वर्ष बाबुको वर्ष दिन पनि आयो, अनि त्यहाँबाट फेरि गएर नि आयो, अनि फेरि चाहिँ अनि हामीलाई लगेर मामाहरू राखिदिएर दुम्सीकोट बेलटार दुम्सीकोटमा लगेर मामाहरू हामीलाई राखिदिएर आमा भाइहरूलाई उहाँ राखेर अनि ऊ फेरि काठमाडौँ गएर जागिर खाएर महिना 2200 रुपियाँ खान्थ्यो, 10मा पढिरहेको थियो। अनि सन्चै कोस्नी पाएको थियो। अनि त्यहाँबाट गएर अनि त्यहीँ एक महिना तलब लिएर ऊ त्यहाँबाट गएको। नयाँ दिल्ली भने कि पुरानो दिल्ली भने यो फेरि चिठी आखा सके कमाउन सक्यौँ भने 10 वर्षमा आउँछु, कमाउन सकिनँ भने त्यहाँबाट उता कहिले हुन्छ भन्ने भनेको थियो।
बिहा भएको थियो कि नै?
बिहे भएको छैन।
केही भन्न चाहनुहुन्छ छोरालाई?
अब मैले त अब के भन्नु छ र, बाबु राम्रोसँग यही फेर कन्ट्याक्टमा आइदेऊ, अनि आएपछि अनि बरु खर्च पर्च केही नभए नि हामी लिएर आइज भने नि लिएर आउँछौँ, पठाइदियो भने नि पठाइदिन्छौँ, त्यति कन्ट्याक्टमा चाहिँ आइदेऊ। अनिखेरि त्यहाँबाट अब भाइ बहिनी बुहारीहरू सबै मामाहरू ल्याएर राखेका थियौँ हामीलाई आमालाई। अहिले सबै भाइको दुइटै भाइको बिहा भइसक्यो, नाति नातिना छोराछोरी सबैको जन्मिसके। तिमी अब 27 वर्ष भइसक्यो, अहिलेसम्म थाहा पत्तो छैन, म आउँछु भने मान्छे। अब यही फेर कन्ट्याक्टमा आइदेऊ, दुःख पायो भने नि सुख पायो भने नि हामीलाई केही चाहिँदैन, मान्छे मात्रै भए हुन्छ, अर्थ केही चाहिँदैन भन्नु त्यही हो, अर्थ के भन्नु छ र।
के नाम रे आमा छोराको?
यदु कुमार घिमिरे।
यदु कुमार घिमिरे सम्पर्कविहीन भएको 27 वर्ष हो। काठमाडौँमा जागिर गर्नुहुँदो रहेछ होइन?
हजुर हजुर।
काठमाडौँमा जागिर गर्ने 2200 रुपियाँ त्यतिखेर उहाँको तलब रहेछ। त्यही 2200 रुपियाँ लिएर उहाँ चाहिँ सम्पर्कविहीन हुनुभएको रहेछ। यतिका वर्ष भयो, बुवा सानैमा पहिल्यै बित्नु भएछ। आज परिवारमा आमाले दुःख सङ्घर्ष गरेर एउटा परिवारलाई यो ठाउँसम्म पुर्याउनु भएको छ। सबैको राम्रो छ आमाको मेहनतले गर्दा। अब हजुर जहाँ हुनुहुन्छ घर सम्झेर आइदिनुहोस्। कहीँ कतै तपाईँलाई अप्ठ्यारो परेर केही भएर यदि आउनु नसक्नु भएको हो भने पनि हामीलाई भनिदिनुहोस्। होइन तपाईँ कोही परिवार बनाएर कोही घर जम गरेर यदि कहीँ बस्नु भएको छ भने पनि आमा बरु म यो अवस्थामा छु, यसरी छु भनेर भनिदिनु भयो भने यो उमेरमा आमालाई शान्ति मिल्नेछ, आमाको मनलाई शान्ति मिल्नेछ। भगवान रूपी आफ्ना जन्म दिने आमा बुवाहरूलाई नरुवाउन आग्रह गर्छु। जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। देख्नुहुनेले हाम्रो नम्बरमा 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। हाम्रो म्यासेज सबैतिर पुगोस्। हुन्छ आमा, म प्रयास गर्छु, म बुझ्छु है त।
नमस्कार हवस्।
नमस्कार।